सन्दीप लामिछाने बने विश्वकै नम्बर 1 स्पिड किङ। मात्र 73 खेलमा 150 विकेट लिएर विश्वलाई नै पारे चकित। अस्ट्रेलियन मिडिया समेत अचम्ममा पर्ने गरी कसरी बनाए यस्तो दुर्लभ कीर्तिमान? विश्वकै सबैभन्दा खतरनाक र गतिलो बलर को हो? अस्ट्रेलियाका मिचेल स्टार्क, भारतका जसप्रीत बुमराह कि पाकिस्तानका शाहिद अफ्रिदी? अब यी सबै नामहरूलाई तपाई बिर्सिदिनुस्, किनकि विश्व क्रिकेटको 100 वर्षभन्दा लामो इतिहासलाई ध्वस्त पार्दै नेपालका एकजना ठिटोले संसारकै सबैभन्दा कडा र दुर्लभ कीर्तिमान आफ्नो नाममा लेखेका छन्। हो, हामी कुरा गर्दैछौँ सन्दीप लामिछानेको, जसले विश्व क्रिकेट जगतमा यति बेला यस्तो शक्तिशाली महाभूकम्प ल्याएका छन्, जसको कडा धक्काले अस्ट्रेलियादेखि बेलायतसम्मका खेल मिडियाहरू नराम्रोसँग रन्थनिएका छन्। मात्र 73 एक दिवसीय खेलमा 150 विकेट लिएर सन्दीप लामिछाने विश्वकै नम्बर 1 स्पिड किङ बनेका छन्। यो कुनै सामान्य सफलता होइन, यो त विश्व क्रिकेटकै इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो र सनसनीपूर्ण धमाका हो। आज संसार चकित परेको छ र अस्ट्रेलियन मिडियाले समेत अचम्ममा परेर सोधिरहेका छन् कि आखिर नेपाल जस्तो सानो र सीमित स्रोत साधन भएको देशका यी लेगी स्पिनरले कसरी बनाए यस्तो दुर्लभ कीर्तिमान। यो ऐतिहासिक कीर्तिमान रचिएको सोमबारको किर्तिपुरको मैदानको त्यो आक्रामक माहौललाई सम्झिँदा मात्रै पनि आज प्रत्येक नेपालीको आङ सिरिङ्ग हुन्छ। घरेलु मैदानमा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको त्यो महाभिडन्तमा सिङ्गो देशको नजर केवल सन्दीप लामिछानेमाथि थियो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हजारौं नेपाली दर्शकहरू एउटै स्वरमा सन्दीप सन्दीप भनेर चिच्याइरहेका थिए। मैदानभित्रको माहौल यति सनसनीपूर्ण थियो कि लाग्थ्यो त्यहाँ कुनै ठुलो युद्ध जितिँदैछ। सबैलाई थाहा थियो इतिहास रच्नका लागि सन्दीपलाई मात्र 2 विकेटको आवश्यकता छ र मैदानमा त्यो असली जादु तब सुरु भयो जब 12 ओभरको तेस्रो बलमा सन्दीपले स्कटल्यान्डका सबैभन्दा खतरनाक ब्याट्सम्यान जर्ज मुन्सेलाई आफ्नो जादुमय स्पिनको जालमा फसाएर पेभेलियनको बाटो देखाए। मैदानमा पहिलो विकेट गयो, तर असली इतिहास कोरिन त अझै बाँकी नै थियो। खेलको 20औं ओभरको अन्तिम बलमा सन्दीपले क्रिजमा दह्रोसँग गरी टिकेर 73 रन बनाइसकेका ब्रान्डन मकमलेनलाई इशान पाण्डेको हातबाट क्याच आउट गराउँदै मैदानमा त्यो महाधमाका गरे, जसको प्रतीक्षा सिङ्गो विश्वले गरिरहेको थियो। 150 विकेट पुरा भयो र सन्दीप लामिछाने शानदार रूपमा विश्व रेकर्डको सर्वोच्च सिंहासनमा विराजमान भए। यो रेकर्ड कति ठुलो, कति ऐतिहासिक र कति खतरनाक छ भनेर बुझ्नका लागि हामीले अस्ट्रेलियाका विश्व प्रसिद्ध फास्ट बलर मिचेल स्टार्कको इतिहास पल्टाउनुपर्छ। सन् 2019 को विश्वकपमा वेस्ट इन्डिज विरुद्ध खेलिरहँदा मिचेल स्टार्कले 77 खेलमा 150 विकेट लिएर संसारकै सबैभन्दा छिटो विकेट लिने कीर्तिमान बनाएका थिए। त्यति बेला क्रिकेटका ठुला ठुला पण्डितहरूले भनेका थिए कि स्टार्कको यो रेकर्ड अब आउने कैयौँ दशकसम्म कसैले पनि तोड्न सक्ने छैन। तर ती अस्ट्रेलियन पण्डितहरूलाई के थाहा थियो र नेपालको माटोमा एउटा यस्तो जादुगर बलर जन्मिसकेको छ जसले फास्ट बलरहरूको साम्राज्यलाई आफ्नो स्पिनको बलमा क्षणभरमै ध्वस्त पारिदिनेछ। मिचेल स्टार्कले 77 खेलमा बनाएको त्यो विशाल रेकर्डलाई सन्दीप लामिछानेले मात्रै 73 ओडिआई खेलको 71 इनिङ्समा खरानी बनाइदिए। कहाँ अस्ट्रेलियाका विश्वविजेता मिचेल स्टार्क, कहाँ नेपालका सन्दीप लामिछाने। सन्दीपले स्टार्कलाई निकै पछाडि छाड्दै विश्व क्रिकेटको नयाँ स्पिड किङको ताज पहिरिएका छन्। यही कारण हो कि आज अस्ट्रेलियाका खेल पत्रकार र मिडियाहरू अचम्ममा परेका छन्, जसले नेपाललाई क्रिकेटको दुनियाँमा कमजोर ठान्थे। आज उनीहरू सन्दीपको यो दुर्लभ कीर्तिमानको अगाडि नतमस्तक बन्न बाध्य भएका छन्। आखिर कसरी सम्भव भयो त सन्दीपको यो अविश्वसनीय रफ्तार? यसका पछाडि छ सन्दीपको बलिङमा रहेको गजबको भेराइटी, उनको असाधारण प्रतिभा र कहिल्यै नहारिने कडा मेहनत। सन्दीपको गुगली, उनको लेग स्पिन र बललाई हावामै घुमाउने कला यति खतरनाक छ कि विश्वका ठुला ठुला अनुभवी ब्याट्सम्यानहरू पनि उनको बल बुझ्न नसकेर क्रिजमा लगलगी काप्छन्। सन्दीप जब मैदानमा उत्रिन्छन् तब विपक्षी टिमको सातो जान्छ। एक दिवसीय क्रिकेटमा सन्दीपको उत्कृष्ट बलिङ फिगर सन् 2021 को लिग 2मा PNG विरुद्ध मात्र 11 रन दिएर 6 विकेट लिनु हो, जसले उनको बलिङको धार कति धारिलो छ भन्ने कुरा पहिल्यै प्रमाणित गरिसकेको थियो। र अर्को सबैभन्दा कडा कुरा के हो भने एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो र 100 विकेट लिने रेकर्ड पनि संसारमा कसैको नाममा छ भने त्यो उनै सन्दीप लामिछानेको नाममा छ। उनले मात्रै 42 खेलमा 100 विकेट लिएर विश्वलाई चकित पारेका थिए। यति मात्र कहाँ हो र, एक दिवसीय क्रिकेटमा लगातार 3 खेलमा 4-4 विकेट लिने दुर्लभ रेकर्ड पनि सन्दीपकै नाममा छ। अर्थात् सन्दीप जब जब मैदानमा बल बोकेर उत्रन्छन् तब तब विश्व रेकर्डहरू पानी पानी हुन्छन् र क्रिकेटको इतिहास नयाँ सिराबाट लेखिन सुरु हुन्छ। अनेकौं उतार चढाव, व्यक्तिगत जीवनका ठुला ठुला आँधीबेहरी, चरम मानसिक तनाव र अनेकौं विवादहरूलाई झेल्दै मैदानमा फर्किएका यी सिंह जस्ता खेलाडीले जे गरेर देखाए त्यो इतिहासमा विरलै मात्र देख्न पाइन्छ। संसारले उनलाई रोक्न खोज्यो, अनेकौं अवरोधहरू सिर्जना गरिए, तर सन्दीप लामिछानेले प्रमाणित गरिदिए कि साँचो प्रतिभा र देशका लागि मर्ने राष्ट्रभक्तिलाई संसारको कुनै पनि पर्खालले रोक्न सक्दैन। आज सिङ्गो नेपाल र विश्वभर छरिएका करोडौं नेपालीहरू सन्दीपको यो अभूतपूर्व सफलतामा गर्वले छाती चौडा पारिरहेका छन्। नेपाल जस्तो सीमित स्रोत साधन र कमजोर पूर्वाधार भएको देशबाट उठेर विश्व क्रिकेटको नम्बर 1 किङ बन्नु कुनै चान्चुने कुरा पक्कै होइन। यो त नेपाली रगतको तागत हो, यो त नेपाली माटोको गौरव हो। अस्ट्रेलियन मिडिया मात्र होइन, अब त सिङ्गो आइसिसी र संसारका ठूला ठूला क्रिकेट राष्ट्रहरूले नेपाली क्रिकेटको यो अद्भुत शक्तिलाई स्वीकार गर्नै पर्छ र सन्दीप लामिछानेको अगाडि शिर झुकाउनै पर्छ। मिचेल स्टार्क जस्ता विश्वविजेता बलरको अहंकार र रेकर्डलाई धुलो चटाएर सन्दीप लामिछानेले संसारभरिका नेपालीको शिर सगरमाथा जत्तिकै उच्चो बनाइदिएका छन्।